नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपाका नेता सल्यानबाट निर्वाचित प्रतिनिधि सभा सदस्य रमेश कुमार मल्ल हुनुहुन्छ। यतिखेर प्रतिपक्षी दलहरू संसदमा सरकारले गरेको कामबारे प्रश्न उठाइरहेका छन्। जनजीविकाका सवालमा सरकार कठोर बन्दै गइरहेको भन्दै उनीहरू आक्रोशित बनिरहेका छन्। हुन त यसबीचमा सरकारले 100 दिन पुरा गरेर अगाडि बढिरहेको छ र यो 100 दिनमा भएका कामहरूको लेखाजोखा भइरहेको छ। दुई तिहाईको नजिक रहेको यो सरकारले जसरी अहिले आफ्नो उपस्थिति देखाउन खोजिरहेको छ, यसमा विपक्षी दलहरूको मनलाई किन जित्न सकिरहेको छैन त? नेकपा जसरी अहिले आफ्नो एउटा सङ्गठन विस्तार र महाधिवेशनलाई अगाडि बढाउने तयारीका साथ अगाडि बढिरहेको छ र नेकपा कम्युनिस्ट पार्टीहरूको अहिलेको पछिल्लो निर्वाचनमा आएको जुन स्खलन छ, यसको पछाडिका कारणहरू पनि पार्टीले समीक्षा गरिरहेको छ। अबको दिनमा नेकपा कसरी अगाडि बढ्छ र सरकारसँग ऊ कसरी पैठेजोरी खेल्न खोजिरहेको छ, आज हामी पछिल्लो राजनीतिक परिवेश र घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद नयन सर।
अब एउटा विशाल पार्टी होइन, जुन पार्टीलाई अब नेपालमा चाहिँ कम्युनिस्टको वर्चस्व हुने भयो, यस चाहिँ 20औँ वर्षसम्म चाहिँ शासन चाहिँ चलाउन सक्छ भन्ने एउटा त्यो खालको प्रक्षेपण तात्कालीन समयमा थियो होइन। यो यहाँसम्म आइरहँदाखेरि तपाईँ एउटा पार्टीमा आबद्ध रहेर कार्य गरेको अनुभव छ, प्रधानमन्त्रीसँग कार्य गरेको तपाईँसँग अनुभव छ होइन, एउटा प्रमुख सल्लाहकारको रूपमा पनि तपाईँ रहनुभयो होइन। त्योदेखि योसम्म आउँदाखेरि, त्यो बाटोदेखि यो बाटोसम्म आउँदाखेरि कस्तो लागिरहेको छ?
सबभन्दा पहिला गुड मर्निङ भने मैले। नयन सर, एकदम धेरै नै जेन्युन विषयबाट विषय प्रवेश गर्नुभएको छ। पछिल्ला करिब 20 वर्ष भनौँ, अब हामीले 63देखि 83सम्मको हामीले 20 वर्षको लामो यात्रा शान्ति प्रक्रिया पछिका पुरा गरेका छौँ।
हो।
त्योभन्दा पहिलाको 10 वर्षको जनयुद्धको एउटा प्रक्रियामा हामी थियौँ। मुलुकको राजनीतिक परिवर्तनको निम्ति धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व हामीले गऱ्यौँ। त्योप्रति अहिले पनि हामी गर्व गर्छौँ। तर पछिल्ला 20 वर्षका समीक्षा हामीले गर्दा केही पीडादायी अनुभवहरू हामीसँग छन्। हामीले शान्ति प्रक्रियाको कोर्सलाई संविधान निर्माणसम्म लिएर टुङ्ग्याउने र मुलुकको सफलतापूर्वक नेतृत्व गर्ने र पार्टीलाई एउटा सग्लो र एउटा सङ्गठित पार्टीको रूपमा लिएर जाने जुन सपना हामीले देखेका थियौँ, विगत 20 वर्षको समीक्षा गर्दा हामी धेरै नै खण्डित भयौँ। त्यसको दोष अब हामीले अरूलाई लगाएर हुँदैन, हामी आफैले आत्मसमीक्षा गर्ने हो। हामी भित्रको पार्टीभित्रको अन्तर्विरोधलाई सही ढङ्गले व्यवस्थापन गर्न नसक्दाखेरिका समस्याहरू हुन्। किन शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने, संविधान सभा मार्फत नयाँ संविधान दिने भन्ने हाम्रो जुन उद्देश्यसहित हामी आएका थियौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने र जुन गणतन्त्र हामीले लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित गरेका छौँ त्यसलाई समाजवादी गणतन्त्रमा बदल्ने भन्ने हाम्रो पार्टीको स्पष्ट कार्यदिशा थियो। तर त्यो कार्यदिशा र रणनीति अनुसार अगाडि बढ्ने कुरामा पार्टीभित्र धेरै ठुला अन्तर्विरोधहरू सुरु भए। किनभने यो कोर्सकै बारेमा मुख्य गरी यो कोर्स गलत छ र हामी गलत ठाउँमा आइपुग्यौँ, संविधान सभाबाट बनाउने संविधान जनताको पक्षमा हुँदैन, त्यो कारणले यो कोर्समा अगाडि बढ्न सकिँदैन भन्ने मत राख्ने मुख्य गरी कमरेड वैद्य मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको विचार समूह भनौँ, त्यो हामी पार्टीबाट अलग हुने स्थिति जुन पीडादायी स्थिति भयो। पहिलो संविधान सभाले न संविधान दिन सक्यो न त पार्टीलाई नै हामीले सक्लो रूपमा बचाउन सक्यौँ। मलाई के लाग्छ भने जनता हामीसँग विकर्षित हुनुपर्ने, विचलित हुनुपर्ने, हामीप्रतिको विश्वास जनताको जो थियो त्यो टुट्ने मुख्य कारण भनेको जुन दिन हामीले पार्टी टुट्यो, पार्टी बचाउन सकेनौँ, त्यसै दिन जनताको हामीसँगको भरोसा र विश्वास टुट्यो। र हामीले संविधान सभाबाट संविधान दिन्छौँ पनि भनेका थियौँ, तर संविधान दिन पनि सकेनौँ। तथापि दोस्रो संविधान सभाको चुनाव भयो, त्यो चुनाव बनाउने कुरामा डाक्टर बाबुराम भट्टराई पार्टीको के अरे सरकारको नेतृत्व गरिराख्नु भएको थियो। भइराखेको नेतृत्व छोडेर पनि हामीले कम्तीमा गैर दलीय व्यक्तिलाई पूर्व प्रधान न्यायाधीशज्यूलाई ल्याएर सरकारको नेतृत्व दिएर भए पनि संविधान सभा भाग 2 को हामीले एउटा अभियानको नेतृत्व पनि यही पार्टी मुख्य गरी प्रचण्ड बाबुराम जो देशव्यापी अभियान चलाउनु भयो, हामीबाट फुटेर गएका साथीहरूले बमबार गरिराख्नु भएको थियो, बाटोहरूमा अप्ठ्यारो थियो। त्यो स्थितिको बिचमा पनि पुरै संविधान सभाको चुनाव हुने स्थिति सृजना भएर त्यतिखेरै नेपालमा 2072 को भूकम्प र भूकम्प लगत्तै एउटा राष्ट्रिय सङ्कल्प संविधान दिने मुलुकलाई भन्ने बनाऊ भनेर नेताहरूले जुन सङ्कल्प गर्नुभयो त्यसपछि संविधान निर्माण पनि भयो मुलुकमा। त्यसैले मलाई के लाग्छ भने 62देखि 72सम्मको 10 वर्षको पीडादायी हाम्रा घुम्तीहरूबाट यद्यपि मुलुकलाई संविधान त हामीले दिन सक्यौँ, तर सग्लो पार्टी
62देखि तपाईँको 72, 72देखि 82 होइन, यो 10-10 वर्षको अन्तरमा चाहिँ व्यापक फेरबदल भएको छ नेपालको राजनीतिमा होइन।
82 हो एकदम भयो।
एउटा चाहिँ तपाईँलाई सोध्न मन लागेको चाहिँ यो तितर बितर हुने जुन परिपाटी नेपालको राजनीतिमा छ, किनभने तपाईँको सङ्घलो पार्टी पनि अहिले विभिन्न खण्डित रूपमा रहेको छ, हुन त तपाईँहरू जोड्ने प्रयासमा लागिरहनु भएको छ।
कस्तो भयो भने
नेपालको राजनीति चाहिँ एक ढिक्का भएर अगाडि बढ्न किन सकिरहेको छैन? यहाँ एउटा प्रयोगशालाको रूपमा चाहिँ नेपालको राजनीतिमा त्यो खालको विषय चाहिँ प्रवेश गराइन्छ र अहिले पनि झन्डै 2/3 यो सरकारमा पनि त्यो खालको विभाजन हुने हो कि भन्ने त्यो एउटा सानो आशंका चाहिँ यो झिल्को चाहिँ फेरि प्रवेश गरिसकेको हामी देख्छौँ।
यो दुःखद कुरा हुन्छ। म तपाईँसँग भन्ने कुरा के हो भने अब बाह्य प्रभावहरू हुँदैनन् राजनीतिमा नेपालको, त्यो पनि भन्ने कुरा त हामीले नजरअन्दाज गर्न सक्ने स्थिति नै छैन। इतिहासको लामो कालखण्डबाट हामीले जति बेला मुलुकमा सुगौली सन्धि गऱ्यौँ, सुगौली सन्धिपछि सन् 1950 को सन्धि गऱ्यौँ छिमेकीहरूसँग र विभिन्न सन्धि सम्झौता मार्फत हामी बाँधिएका छौँ र कैयौँ यस्ता ठाउँहरू लुपोलहरू छन् जहाँ प्रत्यक्ष परोक्ष रूपमा नेपालको राजनीतिमा बाह्य हस्तक्षेप भइ नै राख्छ, त्यो भइराखेकै स्थिति छ। तर मेजर कुरा त्यो होइन, फेरि पनि मुख्य कुरा त हामी हौँ नि, हामी आफै हौँ जो आफै प्लेयर छौँ, हामी आफै हाम्रो खेल चाहिँ हामीले जुन हामीले आफ्ना नियम बनाएका छौँ, आफ्ना विधि बनाएका छौँ, आफ्नो कानुन बनाएका छौँ, आफ्नो संविधान बनाएका छौँ, त्यो भित्र रहेर फेयर गेम गर्ने कि नगर्ने भन्ने कुरा त त्यो हाम्रो कुरा हो। हामी सबभन्दा पहिला हामी आफू कहाँ छौँ भन्ने कुरा सोच्नुपर्छ जस्तो लाग्छ मलाई, त्यसपछि मात्रै अरूलाई दोष दिन पाइन्छ।
यो फेयर खेलको लागि चाहिँ रेफ्रीले पनि त्यही सही भूमिका निर्वाह गर्नुपर्छ।
त्यसैले ठिक हो, रेफ्री भनेको हामीले आफैले बनाएको संविधान र कानुन हो हाम्रो लागि, र हामीले त्यही संविधान र कानुनभित्र बसेर हामीले खेल खेल्ने हो।
रेफ्री चाहिँ अलिकति
र त्यसो गर्दा मलाई के लाग्छ भने सबैभन्दा ठुलो हाम्रो समस्या भनेको राजनीतिमा हामीले जुन कल्चर विकास गर्न पर्थ्यो मुलुकमा, त्यो कल्चर विकास हुन सकेन। किनभने राजनीति भनेको अर्थतन्त्रको केन्द्रीय अभिव्यक्ति भनिन्छ, किनभने राजनीतिको जग भनेको आधार भनेकै अर्थतन्त्र हो। मुलुकको अर्थतन्त्र जुन अवस्थामा छ त्यो अर्थतन्त्रको प्रभाव हाम्रो राजनीतिमा पर्छ। त्यो कारण नयनजीलाई मैले भन्न खोजेको, त्यसले गर्दा हाम्रो टुक्री उत्पादन सम्बन्ध जो छ अर्थतन्त्रमा र पछिल्लो चरणमा त आज रेमिटेन्समा आधारित उत्पादन सम्बन्ध भन्न पनि सकिन्छ, त्यो उत्पादन सम्बन्धको प्रत्यक्ष प्रभाव परोक्ष प्रभाव हाम्रो राजनीतिमा हुन्छ। त्यसले गर्दा सानो सानो स्वार्थ केन्द्रित समूहहरू निर्माण हुने र स्वार्थको निम्ति सत्तालाई सधैँ आफ्नो उद्देश्य पूर्ति गर्ने, स्वार्थ पूर्ति गर्ने आधारको रूपमा प्रयोग गर्ने जुन खालको कल्चर राजनीतिमा देखा परेको छ, त्यसले गर्दा मान्छेहरूलाई मिल्न दिँदैन। नयनजी, मैले भन्न खोजेको किनभने सानो सानो स्वार्थको निम्ति विभिन्न स्वार्थ समूहहरू खडा गर्ने, पार्टीभित्र पनि विभिन्न स्वार्थ समूहहरू तयार हुने र त्यसपछि स्वार्थको द्वन्द्वहरू सुरु हुने, राज्यमा पनि राज्यका विभिन्न निकायमा देखिने र नदेखिने दुई प्रकृतिका, एउटा देखिने संरचना हुन्छ राज्यमा, नदेखिने संरचनाहरूले प्ले गर्ने, प्ले ग्राउन्ड बनाउने एउटा ठुलो समस्या छ। किनभने नेपालको इकोनोमी भनेको हामी स्वतन्त्र छैनौँ होइन, त्यसले गर्दाखेरि हामी अहिले पनि बजार केन्द्रित अर्थतन्त्र हो नेपालको अर्थतन्त्र भनेको। हामी यहाँ बसेर अरूले उत्पादन गरेको किनेर खाने हो, त्यसैले जो बेच्ने छन् उनीहरूले प्ले गर्छन्, त्यसैले यहाँ आफ्ना एजेन्टहरू तयार गर्छन् र त्यो एजेन्ट मार्फत शासन गर्न खोज्छन्। राजनीतिक व्यवस्थामा कस्ता मान्छेहरू तयार गर्ने, आफ्ना अनुकूल पात्रहरू तयार गर्नका निम्ति त्यो अर्थ समूह जो छ, अर्थतन्त्रको जो ड्राइभ गर्ने समूह, त्यसले प्ले गर्छ र त्यसका सम्बन्धहरू अन्तर्राष्ट्रिय छन्। त्यसैले यसका जराहरू खोज्दै जाँदा बाहिर पुग्छन्। त्यसैले मैले अगाडि भन्दै थिएँ नि, त्यसको निम्ति एउटा राष्ट्रिय प्रतिबद्धता भयो, एउटा राष्ट्रिय स्वार्थ भयो भने एउटा राष्ट्रिय एकता त्यो लेभलको बनाउन सकियो भने त्यो जो खेल्ने चिज छ त्यसलाई अलिकति कन्ट्रोल गर्न सकिन्थ्यो। यदि त्यो भएन भने त अब खेल्नेहरूले जसरी खेल्न खोज्छन् त्यसरी नै खेल्ने स्थिति हुन्छ यहाँ।
रमेश सर, अब यो एउटा चाहिँ अहिले पार्टी पार्टीमा देखिएको अन्तर्कलह होइन, कसैमा अलि कम होला, कसैमा अलि बढी होला, कसैमा अलि मध्यम होला होइन, त्यो त कहिले पनि मर्दो रहन्छ सबैमा होइन।
हजुर,
कङ्ग्रेसमा हेऱ्यो भने त्यही छ, एमालेमा हेऱ्यो भने त्यही छ होइन। अब नयाँ वैकल्पिक शक्तिको रूपमा आएको रासोपामा पनि त्यस्तो हो कि क्या हो भन्न थालिसक्यो मान्छेले होइन। अब तपाईँको त अब नयाँ पार्टीको सृजना यहाँले गर्नुभएको छ, माओवादी नामै तपाईँहरूले हटाएर जानु, शब्द नै तपाईँहरूले फालिदिनु भयो। मैले जान्न खोजेको यो पार्टीको अन्तर्कलह एउटा छ, अरू एउटाले अर्को पार्टीलाई हेर्ने प्रवृत्ति फेरि अर्कै छ होइन। अनुभवी नेता, अनुभवी राजनीतिज्ञहरूले त यो देशलाई चाहिँ एउटा सही मार्गमा ल्याउन पुर्याउन सकेनन् भने अब वैकल्पिक शक्तिहरू अनुभवविहीन त भन्न मिलेन, एउटा सिक्दै सिक्दै जाने अनुभव त सिक्दै जाने हो होइन। त्यो अनुभवी नेताले गर्न नसकेको काम अहिले जसरी रासोपा आइरहेको छ ऊ कसरी अगाडि बढ्छ भन्ने चिन्ता त सबैलाई छ नि होइन। तपाईँहरू यो अनुभवविहीन नेताहरू मार्फत चाहिँ तपाईँहरू ताली बजाउन खोजिरहनु भएको छ, खुचिङ भन्न खोजिरहनु भएको छ कि उनीहरूलाई सही बाटोमा पनि जानुपर्छ है भनेर तपाईँहरूले सुझाव दिनुहुन्छ?
होइन, यो विषयमा हाम्रो कुरा प्रश्न के छ भने जुन मतादेश उहाँहरूले प्राप्त गर्नुभएको छ अहिलेको चुनाव मार्फत, त्यो धेरै ठुलो जनताको विश्वास हो। जनताको विश्वास पटक पटक टुट्न दिनु हुँदैन नेपालको राजनीतिले र नेपालका राजनीतिक पार्टीहरूले। किनभने हामीले 2074 सालमा जनताले तत्कालीन वाम गठबन्धन र पछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर हामीले नामाकरण गरेर पार्टी एकता पनि गऱ्यौँ, जो 3 वर्षभन्दा बढी टिकाउन सकेन। त्योप्रति एउटा ठुलो जनविश्वास थियो। 64 सालमा माओवादीप्रति जुन विश्वास थियो, पछि टुटफुट भइसकेपछि, विभाजन भइसकेपछि जसरी यसप्रतिको विश्वास कमजोर भयो, पछि एकपटक नेपालका वामपन्थी र नेपालका कम्युनिस्टहरूलाई मौका दिउँ भनेको 2074 सालमा त्यो धेरै ठुलो जनमत थियो र विश्वास थियो। त्यो विश्वास 3 वर्षभन्दा बढी हामीले टिकाउन सकेनौँ। हामी आफै अन्तर्द्वन्द्वमा फस्यौँ, फेरि टुक्रियौँ, टुक्रा टुक्रा भयौँ र एकले अर्कालाई एकता हुँदा जसरी एकले अर्कालाई प्रशंसा गर्दै एक ठाउँमा उभिएका थियौँ, विभाजित हुँदा एकले अर्कालाई गाली गलौज गर्दै निस्क्यौँ। त्यसको परिणाम हामीले पछिल्लो जेनजी आन्दोलन भोग्यौँ भन्छु म त। किनभने यदि नेपालमा कम्युनिस्ट पार्टी नेकपा विघटन हुँदैन थियो र त्यसरी कमजोर भएर जाँदैन थियो भने मलाई लाग्छ अहिले यो जेनजी आन्दोलन मुलुकले भोग्न पर्ने स्थिति हुँदैन थियो। यसको लागि त हामी सबैभन्दा बढी दोषी छौँ भन्ने ठान्दछु म। यसको लागि हामीले पटक पटक समीक्षा गर्न पर्दछ, पटक पटक हामीले आफैले आगो जोस्न जरुरी छ जस्तो ठान्दछु।
तपाईँ त त्यो स्वीकार्नुहुन्छ, नेतृत्वले चाहिँ अझै स्वीकार्न सकेको छैन।
तर नेतृत्वले नस्वीकारेको कुरा छैन, तर आत्मसमीक्षाको कुरा गर्दा सुई आफूतिर घुमाउने भन्दा अर्कोतिर घुमाउने प्रवृत्ति नै समस्या हो जस्तो लाग्दछ। सरकारको पनि नेतृत्व गरेको र पार्टीको पनि एक नम्बरको अध्यक्ष हुनुको नाताले सबभन्दा बढी जिम्मा कमरेड केपी शर्मा ओलीले लिन पर्दथ्यो। आजसम्म कुनै सार्वजनिक मञ्चमा उहाँले त्यसको निम्ति क्षमायाचना गरेको, त्यसको निम्ति जिम्मेवारी लिएको मैले त्यति भित्रैदेखि बाहिर देखिरहेको स्थिति छैन। कमरेड प्रचण्ड त जिम्मा लिन सजिलो मान्छे हुनुहुन्छ, उहाँले पटक पटक समीक्षा गरिराख्नु भएको छ हामीले गल्ती गऱ्यौँ भनेर।
त्यस्तो मान्छेलाई तपाईँले नेतृत्वमा जुन खालको नेकपाको कुरा लाउनुभयो तत्कालीन समयमा 3 वर्ष टिकाउन नसकेको कुरा, त्यो गल्ती चाहिँ भयो भनेर स्वीकार गर्न नसक्ने नेतृत्वसँगै तपाईँको नेतृत्वले चाहिँ फेरि अब पार्टी एकता गरौँ, कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, आजै मिल्नुपर्छ, भोलि नै मिल्नुपर्छ, सकेसम्म त भरे नै मिल्नुपर्छ भन्ने खालको उहाँले धारणा राख्नुभयो होइन।
र मलाई
त्यो चाहिँ के हो त?
त्यस्तो छ, मेरो कुरा के हो भने यो एउटा इमान्दार प्रयत्न हो।
यो कमजोरलाई चाहिँ अलिकति बलियो बनाउन खोजेको हो?
म एउटा कुरा के भन्छु भने पुष्पलालले पनि आफ्नो जीवनकालमा पटक पटक धेरै पटक यस्ता इमान्दार प्रयत्नहरू गर्नुभयो। म फेरि पनि भन्न चाहन्छु, पुष्पलालले विघटन भइसकेपछि पञ्चायतपछि पनि उहाँले फेरि पनि कोसिस गर्नुभएको थियो 24-25तिर आउँदाखेरि। म फेरि पनि के भन्न चाहन्छु भने त्यो इमान्दार प्रयत्न गर्ने नेपालको कम्युनिस्ट आन्दोलनमा अर्को कोही नेता छ भने कमरेड प्रचण्ड हो। उहाँसँग कहिल्यै पनि तपाईँ एक आज विभाजित भएर गाली गर्दै धारिहात लगाउँदै निस्किएका साथीहरू भोलि उहाँसँग पुगिसकेपछि ल ठिक छ तपाईँ फर्किनुभयो, तपाईँ आइपुग्नुभयो, छलफल गर्न तपाईँलाई स्वागत छ भन्न सक्ने एउटा उदात्त भावना भएको नेता हो कमरेड प्रचण्ड। त्यसले गर्दा मलाई के लाग्छ भने हामीले नेपालको कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनलाई एक ठाउँमा ल्याउनका निम्ति जो कोही पनि तयार हुन्छ भने त्यसको निम्ति हामी आफ्नो ठाउँबाट जति बेला पनि तत्पर हुनुपर्छ भन्ने मत म पनि राख्दछु। तर यति हो कि इतिहासमा उनले गरेका गल्तीहरूको बारेमा आत्मसमीक्षा सही ढङ्गले गरोस्। जेनजी आन्दोलनको कारण के थियो, यसको परिणाम कस्तो भयो भन्ने विषयमा पनि हामीले हाम्रा कम्युनिस्ट पार्टीभित्रका नेताहरूले यसको उचित समुचित समीक्षा गर्न सकिएन भने अब फेरि तिनी नेताहरू र विगतको बारेमा कोही पनि समीक्षा नगरेर गरिने एकताको त अर्थ म पनि देख्दिनँ फेरि म तपाईँलाई भन्न चाहन्छु। त्यसैले मेरो कुरा के हो भने यो विषयमा हामीले फेरि पनि नेपालको वाम आन्दोलन एक ठाउँमा ल्याउने कोसिस गरौँ भन्ने कुरामा हाम्रो कतै पनि इमान्दार प्रयत्न रहने कुरामा कमी हुँदैन। तर बाँकी कुरा फेरि अहिले भइहाल्छ रातारात भन्ने स्थिति छैन है अहिले चाहिँ, किनभने त्यो अवस्था हामीले देखिरहेका छैनौँ।
यो जीवनकालमै, यही जीवनकालमै सुन्नु न, यही जीवनकालमै पार्टीका शीर्षस्थ नेताहरू त्यो नेतृत्व त्याग्नको लागि कतिको तयार भएर बसेका तपाईँले ठान्नुहुन्छ? किनभने सबैलाई चाहिएको छ, सबैलाई चाहिएको छ अध्यक्ष पद।
अब हामीले त महाधिवेशन घोषणा गरेका छौँ। मलाई के लाग्छ भने जेनजी मुभमेन्टपछि नेपालको राजनीतिले वास्तवमा एउटा कोर्स बदलेको हो, हेर्नुहोस् कोर्स करेक्सन पनि गरेको हो। त्यसले गर्दा नेपालका सबै राजनीतिक पार्टीहरूले एकचोटि आँटेर एउटा स्पेस क्रिएट गर्न पर्दथ्यो। कम्तीमा एउटा पुस्तालाई अब हामी राजनीतिमा लिएर आउँछौँ, विचारको हिसाबले त्यही ढङ्गले निखारिएर अगाडि जाने वातावरण निर्माण गर्छौँ, त्यही खालको स्कुलिङ गर्छौँ भनेर एउटा खालको प्रतिबद्धतासहित अगाडि बढ्नै पर्दथ्यो। काङ्ग्रेसमा जबरजस्त एउटा पुस्ताले लिडरसिप लिएर अगाडि बढ्ने कोसिस गरिरहेको छ। यद्यपि उहाँहरूभित्रका समस्याहरू पनि जटिल देखिँदैछन्, कसरी म्यानेज गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, उहाँहरूको कुरा हो त्यो।
पार्टी नै दुईटा खोले हो कि जस्तो देखिन्छ।
तर हाम्रो कुरा के हो भने फेरि त्यस्तो हुन दिनुभन्दा, दुर्घटना हुन दिनुभन्दा एउटा विधिसम्मत ढङ्गले समस्याको समाधान गर्नेतिर जाने हो कि लिडरसिप विकास गर्नेतिर जाने हो कि भनेर हामी महाधिवेशनको कुरा गरिरहेका छौँ। एमालेको साथीहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर वास्तवमा जेनजी मुभमेन्टपछि मुलुकले एउटा नयाँ कोर्स लिएकै हो भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गर्नै पर्दछ, पहिलो कुरा। दोस्रो कुरा के हो भने मुभमेन्टपछि आएको जुन खालको जनादेश छ हामी त्यहीँ जाउँ। हामी के चाहन्छौँ भने यो जनादेशलाई कमजोर बनाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु हुँदैन। हाम्रो अहिले पनि शुभकामना के हो भने वास्तवमा नेपालको राजनीतिमा हामीले देखिरहेको सिङ्गो देश सञ्चालनको निम्ति मुख्य गरी तीनवटा क्षेत्र भनौँ न, एउटा राष्ट्रियताको, अर्को जनतन्त्रको अथवा लोकतन्त्रको भन्छौँ हामी, र अर्को जनजीविकाको। तीनवटै क्षेत्रमा पछिल्लोचोटि यो सरकारले लिएका स्टेपहरूले गर्दा कतै मुलुक अर्को दुर्घटनामा जान्छ कि, उहाँहरूले पनि यो मुलुकलाई सम्हाल्न नसक्ने हो कि भन्ने गम्भीर प्रश्नहरू खडा भएका छन्। राष्ट्रियताको मामलामा पहिलोचोटि प्रधानमन्त्री संसदको रोस्टममा उभिनुभयो र त्यो पनि यति नराम्रोसँग, मैले त उतिखेर चिप्लिनु भयो कि सम्मान्य प्रधानमन्त्रीज्यू भनेको थिएँ। यदि चिप्लिएको हुन्थ्यो भने त्यो प्रधानमन्त्री फर्केर आएर त्यही फेरि रोस्टममा पुगेर होमा चिप्लिएको थिएँ भनेर त्यो शब्द फिर्ता लिन तयार हुन्थ्यो होला। तर आजको दिनसम्म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यो रोस्टममा उक्लिएर फेरि यो विषयमा छलफल गर्न पनि तयार हुनुहुन्न। यसबाट के देखिन्छ भने उहाँ योजनाबद्ध ढङ्गले कतै उहाँ के हो उहाँले गर्न खोजेको भन्ने एउटा प्रश्न खडा भएकै छ। किनभने उहाँले जसरी नेपालले पनि विदेशको भूमि मिचेको छ, जबकि हामीले छिमेकले मिचेको छ भन्दै आजसम्म आएर हामी त्यसको निम्ति लडिरहेका थियौँ, हाम्रो भूमि फिर्ताको लडाइँमा थियौँ भने उहाँले हामीले पनि मिचेका छौँ भन्दा के बराबर भयौँ हामी भन्न पो खोजेको हो कि कतै न कतै विगतको ब्यागेजहरूलाई बोक्दैनौँ भनेर एकातिर सत्तारूढ दलको पार्टी सभापति छिमेककै भ्रमणमा जाँदा उसकै भूमिमा उभिएर विगतको ब्यागेजलाई बोक्दैनौँ भन्ने, त्यही भाषालाई सापट लिएर देशको परराष्ट्र मन्त्रीले पनि त्यही विषय बोल्दै हिँड्ने, यतातिर प्रधानमन्त्री चाहिँ संसदको रोस्टममा उभिएर हामीले पनि छिमेकीको मिचेका छौँ भन्दै हिँड्ने कुराले छिमेक सम्बन्ध सञ्चालनकै बारेमा, कूटनीतिको सञ्चालनकै बारेमा उहाँहरूले नयाँ ढङ्गले अगाडि जान खोजेको हो कि विगतका परम्पराहरूलाई तोड्न खोजेको हो कि। अर्कोतिर अब चाइनाको मामलामा पनि एक चीन नीतिको बारेमा पछिल्लो चरणमा थुप्रै प्रश्नहरू खडा भइसके मुलुकमा। यो सबै स्थितिबाट हेर्दा एकातिर अन्तर्राष्ट्रिय मामला अथवा विदेश मामला सञ्चालनमा पनि सरकार चुक्दै गएको छ। यो भनेको राष्ट्रियताको निम्ति धेरै गम्भीर विषय हो। हामी त एकदम दुईटा ठुला विशाल मुलुकको बिचको राष्ट्र हो, यो कुरालाई ख्याल गर्न पर्दछ भन्न ठान्दछु एउटा। दोस्रो कुरा, लोकतन्त्रको मामलामा पनि डे वानदेखि सरकारले विश्वविद्यालय विद्यार्थी सङ्गठनलाई प्रतिबन्धता लगायो नै। ट्रेड युनियन अधिकार जो अन्तर्राष्ट्रिय मूल्य मान्यतादेखि लिएर हाम्रो आईएलओका महासन्धिहरूमा हामीले गरेका प्रतिबद्धतादेखि लिएर नेपालको संविधानले हामीलाई दिएको अधिकारको कुरालाई उहाँहरूले मिचेर ट्रेड युनियन अधिकारलाई पनि हस्तक्षेप गर्नुभयो। र अर्कोतिर उहाँले के गर्दै हुनुहुन्छ, संसदमा नियमावलीको कुरा गर्दा संविधानमाथि हात हाल्न खोज्नुभयो, तपाईँले देखिसक्नुभयो। जबकि संसदको प्रतिनिधि सभाको नियमावली भनेको हामीले आफ्नो निम्ति बनाउने हो। फौजदारी अभियोग लागिसकेका मान्छेहरूलाई निलम्बन गर्ने व्यवस्थालाई उहाँहरूले बदल्नुभयो है संसद नियमावलीभित्रबाट।
त्यसपछि अर्कोतिर उहाँले संविधान संशोधनको निम्ति दुईटा सदनको टोटल सङ्ख्याको 2/3 भनेर भाषा मिलाएर लिएर आउनुभयो। यी सबै कुरा हेर्दा त उहाँहरूले एकातिर संविधान चलाइराख्नु भएको छ, अर्कोतिर अब सामान्य जनजीविकाको विषयमा अलि व्यवस्थित तयारी गर्नुको सट्टा तयारी नै नगरिकन सुकुम्बासी उठाउनु भयो। उठाएर लिएका होल्डिङ सेन्टर बर्खा लाग्दा डुब्छन् भनेर उठाएको भन्ने तर्कलाई उहाँहरूले कतै पुष्टि गर्न सक्नु भएन। किर्तिपुरमा त्योभन्दा डरलाग्दो ढङ्गले डुब्यो। आज उहाँहरूको बिचल्ली छ, बच्चा बच्ची स्कुल जान पाएका छैनन्, बुढाबुढीहरूले उपचार पाएका छैनन्, महिला सुत्केरीहरूको स्थिति धेरै नै नाजुक अवस्थामा छ र उहाँहरूले गाउँको कुनै एउटा कुनामा लिएर हामीले दुई चारजना मान्छेलाई लाल पूर्जा दिने तयारी गरेका छौँ भनेर हल्ला गर्नु चाहिँ हजारौँ मान्छेहरू बिचल्लीमा परेका छन्। यो सबै अवस्था एकातिर हेरिरहेका छौँ हामीले। अर्कोतिर नागरिकप्रति यति धेरै निर्मम छ कि यो सरकार, जबकि सरकारकै कारणले, सरकारका कतिपय निकायहरूको कारणले गर्दा गणेश नेपालीहरूले आत्महत्या गरिरहेका छन्। हामीले देखिरहेका छौँ सुकुम्बासी बस्तीमा आकस्मिक रूपमा उहाँहरूले डोजर हान्दा धेरै मान्छेहरूले आत्महत्या गर्ने स्थिति बन्यो। यो सबै अवस्था हेर्दाखेरि सबैभन्दा कमजोर वर्ग समाजमा जो छ, सबैभन्दा विपन्न जो छ, सुकुम्बासी जो छन्, जो भूमिहीन छन्, जो दलित छन्, उनीहरूप्रति राज्य सबैभन्दा बढी निर्मम भएको हो कि? आज ठेलागाडामा मकै पोल्नेहरूको स्थितिदेखि लिएर सडकमा काफल बेच्नेहरूको स्थितिदेखि लिएर जसरी उहाँहरूले सबभन्दा समाजको तल्लो वर्गमा आक्रमण गरिराख्नु भएको छ, जनताका जनजीविका धेरै नै कष्टकर छन्।
भनेको यहाँले भन्नुभएको एउटा चाहिँ राष्ट्रियताको सवालमा प्रधानमन्त्रीको अभिव्यक्ति त्यो गम्भीर आपत्तिको विषय एउटा भयो।
किसानले समयमा, म आज भन्दैछु, किसानले समयमा मल पाएनन्।
अर्को भनेको गणतन्त्रलाई चलाउन खोजेको विषय तपाईँले उठाउनु भयो भने अर्को चाहिँ जनजीविकाको सवाल, जुन सुकुम्बासी बस्ती होस् अथवा सर्वसाधारण एउटा चाहिँ दैनिक एउटा आफ्नो जीवनयापन गर्नको लागि उनीहरू सङ्घर्ष गरिरहेका छन्, उनीहरूमाथि पनि यो सरकार निर्मम बन्न खोजिरहेको यहाँले व्यक्त गर्नुभयो होइन। यो यसो गर्नु भनेको त विपक्षीलाई त झन् राम्रो हुने होला नि होइन?
होइन, हामीलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ कि कुरा भएन नि, मुलुकलाई त नराम्रो भयो नि। जुन जनताले उहाँहरूलाई त्यत्रो विश्वास गरेर मत दिएर पठायो, चुपचाप घन्टी छाप भनेर घन्टीमा छाप लगाएर उहाँहरूलाई यति धेरै ठुलो मतादेश दियो, त्यही जनतामाथि उहाँहरूले आज निर्ममतापूर्वक र क्रूरतापूर्वक जसरी दमन गरिराख्नु भएको छ, अत्याचार गरिराख्नु भएको छ, त्यसले मुलुक त अर्को भड्खालोतिर जान्छ नि, फेरि अर्को द्वन्द्वतिर जान्छ नि। त्यसैले मेरो चिन्ता यति मात्रै हो कि मुलुकले पटक पटक परिवर्तनको निम्ति भनेर धेरै ठुलो आशा गरेर आउँछ, त्यसको निम्ति जनताले जनादेश नयाँ नयाँ शक्तिहरूलाई दिएर आएका छन्। कहिले माओवादीलाई दिन्छन्, कहिले नेकपाको नाममा दिन्छन्, हिजो कुनै बेला काङ्ग्रेसलाई दिए र आज उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि भरोसा गर्नुभएको छ। अनि भरोसा गरेको शक्तिले पटक पटक जनतालाई धोका दिन मिल्छ। तर दुःखद कुरा त फेरि के हो भने जनताले पनि एकचोटि समीक्षा गर्नुहोला। अब वास्तवमा विगतका दिनमा धेरै हन्ड्रेड ठक्कर खाएका केही अनुभवी पार्टीहरू छन्, जसलाई पुराना पार्टी भनेर भनिएको छ। अहिले उनीहरूलाई भ्रष्टाचारका आरोपहरू एकहोरो रूपमा लगाइरहेको छ, जबकि पुराना पार्टीभित्र सबै मान्छेहरू गलत छैनन् भन्ने कुरा दुनियाँलाई त थाहा छ, राम्रोसँग थाहा छ। पुराना पार्टी सबै उस्तै पनि होइनन्, यो कुरा पनि दुनियाँलाई थाहा छ। हिजो कमरेड प्रचण्डले सरकारमा हुँदा भ्रष्टाचारका विरुद्ध जुन अभियान सुरु गर्नुभयो, त्यो त पछिल्लो संविधान कार्यान्वयनको पछिल्लो चरणमा जुन समस्या देखा पर्न थाल्यो, मुख्य गरी संस्थागत भ्रष्टाचारका समस्या जसरी देखा पर्न थाले, सत्तालाई आफ्ना कार्यकर्ताहरूलाई पाल्ने र भ्रष्टाचारको अखडा बनाउने जुन एउटा संयन्त्रको रूपमा विकास गर्न कोसिस गरियो, त्यो पनि आज पछिल्लो चरणमा नेकपाकै कालमा त्यसको नेतृत्व गरेको नेतृत्वबाट नै अलि बढी समस्या देखा पर्न थाले। हामीले जबरजस्त विद्रोह गरेका हौँ त त्यसबाट, र विद्रोह गरिसकेपछि हामीले जुन सरकार कमरेड प्रचण्डको नेतृत्वमा बनायौँ, हामीले त ठुल्ठुला भ्रष्टाचारका फाइल खोलेर सुरु गरेका हौँ। त्यति बेला रासोपा पनि हामीसँग कुनै बेला केही कालखण्डमा सँगै पनि थियो। त्यसैले मेरो कुरा के हो भने हामीले लोकतन्त्रको सर्भिसिङ नगरी हुँदैन। अब है यथास्थितिमा जनताको र राष्ट्रको सेवा पनि गर्न सकिँदैन, जनताले पनि यथास्थितिमा यो लोकतन्त्र ठिक छ भनेर भन्न सक्ने स्थिति छैन भनेर हामीले भन्यौँ। त्यति मात्र होइन, संविधानको 10 वर्षभित्र संविधान आफैले के भन्छ भने संविधानका केही कुराहरू परिमार्जन गर्न जरुरी छ भने गर्न मिल्ने भन्ने व्यवस्था संविधानले नै गरेको छ र हामीले यो विषयमा छलफल गऱ्यौँ पनि भन्यौँ।
परिमार्जन गर्ने।
त्यति बेला संविधानको विषयमा पनि एउटा कमिटी बनाऊ, आयोग बनाऊ, त्यसमा पनि छलफल सुरु गरौँ, अब जनताका सुझावहरू के छन् लिन सुरु गरौँ। अर्कोतिर भ्रष्टाचारका विरुद्ध ठुल्ठुला स्टेप लिएर नगइकन हामीले मुलुकलाई बचाउन पनि सक्दैनौँ, लोकतन्त्र पनि बच्दैन, सर्भिसिङ पनि हुँदैन भनेर दृढतापूर्वक अगाडि बढेको हो। र मेरो कुरा तपाईँलाई हजुर
अब चाहिँ यो विषयमा यो शासकीय स्वरूपमा पनि केही सर्भिसिङ हुन खोजेको कुरा आइरहेको छ, त्यो विषयमा एकैछिनमा जानेछु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपाका नेता प्रतिनिधि सभा सदस्य रमेश कुमार मल्ल हुनुहुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
फेरि पनि स्वागत छ व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीसँग नेकपाका नेता प्रतिनिधि सभा सदस्य रमेश कुमार मल्ल हुनुहुन्छ। रमेश सर, अब यो 10-10 वर्षमा संविधानलाई परिमार्जन गर्ने विषय भन्दा पनि संविधान संशोधनको विषयहरू आइरहेको छ र ठुलो पार्टी, अहिलेको संसदको ठुलो पार्टी रासोपाले प्रदेश खारिजदेखि लिएर स्थानीय तह घटाउनेदेखि लिएर अन्य विषयहरू उसले छोएको छ हैन? र यसको लागि समिति पनि बन्यो, त्यो समिति पनि कता गयो कता गयो हैन? खासमा अहिले हुनुपर्ने के थियो, रासोपाले गर्न खोजेको विषयमा यहाँको धारणा चाहिँ के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन लगत्तै सार्वजनिक गरेको 100 बुँदे कार्यसूची जो थियो सरकारको तर्फबाट, त्यसले मलाई कहीँ न कहीँ केही न केही क्वेसन गर्ने ठाउँ त थिए, तर केही विषयमा चाहिँ म उत्साहित थिएँ व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने, किनभने उहाँहरूले सबै दलका घोषणापत्र प्रतिबद्धता पत्रहरूलाई हामीले एउटा राष्ट्रिय प्रतिबद्धता बनाउँछौँ भन्ने कुरा गर्नुभएको थियो नम्बर 1 मै। नम्बर 2 मा उहाँहरूले के गर्नुभएको थियो भने सबै दलका प्रतिनिधिहरू राखेर एउटा संविधान संशोधन कार्यदल बहसपत्र तयार गर्नका निम्ति एउटा कार्यदल बनाउँछौँ र साझा बहसपत्र तयार गरेर त्यसमा बहस गर्छौँ भन्नुभएको थियो। यो दुईटा कुरा देखिसकेपछि मलाई के लाग्थ्यो भने एउटा राष्ट्रिय सहमति निर्माण गर्ने, सबैसँग सहकार्य गर्ने एउटा वातावरण पो निर्माण गर्छ कि यी विषयहरूले भन्ने मलाई लागेको थियो। तर प्रकारान्तरले के देखियो भने उहाँहरूले एउटा प्रतिबद्धता त सार्वजनिक गर्नुभयो, तर त्यसलाई आफ्नो अनुकूलतामा सार्वजनिक गरियो। त्यो कुरा ठिकै थियो, त्यो धेरै ठुलो कुरो पनि थिएन। जब बहसपत्रको कुरा छलफल अगाडि बढ्दै थियो, उहाँहरूले चितवन महाधिवेशनमा गएर के भन्नुभयो भने हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउँछौँ, प्रमुख बनाउँछौँ र पूर्ण समानुपातिक संसद बनाउँछौँ भन्नुभयो। सङ्घमा त्यो छलफल गर्न लायकै थियो, त्यो धेरै ठुलो कुरा थिएन। तर उहाँहरूले प्रदेशको बारेमा जे कुरा राख्नुभयो नि, मुख्य गरी उहाँहरूको उद्देश्य प्रदेश संरचनालाई एउटा प्रशासकीय संयन्त्रमा बदल्न खोज्नुभयो। उहाँहरूले करिब करिब प्रदेश हटाउनै खोजेको हो, त्यो देखिन्छ। मुख्यमन्त्री प्रत्यक्ष ल्याउने, कार्यकारी ल्याउने अरे, त्यसपछि प्रदेश सभा नराखिदिने र स्थानीय तहका प्रमुखहरूलाई प्रदेश सभाका सदस्य बनाउने भनेको त वर्षमा एउटा मिटिङ गर्ने भने हो नि त्यो त, होइन? त्यो त
तर अहिले त्यो कुरा त्यो अहिले आइरहेको र अहिले प्रदेशमा भइरहेको भाँडभैलो हेर्ने हो भने त झन् बल पो पुग्यो क्या हो,
होइन, यस्तो कुरा छ। यो विषयमा त प्रदेशको भाडभैलोलाई त नियन्त्रण गर्नै पर्छ कुनै न कुनै ढङ्गले, यो गलत छ।
होइन? कति नियन्त्रण गर्ने भन्ने कुरा स्वार्थ देखियो नि त त्यहाँ।
यो दुईटा कुरा छ। फर्स्ट के गर्नुपर्छ भने प्रदेशको प्रमुख पनि कार्यकारी बनाऊ भन्ने कुरामा हामी पनि सहमत। त्यसो हो भने कार्यकारी जो डाइरेक्ट जनताले चुन्छ त्यो त 5 वर्ष जान्छ नि, त्यसमा ठुलो कुरो छैन, यसमा बहस गर्न सकिन्छ। तर प्रदेश सभा नराख्ने भनेको सङ्घीयता नराख्ने भने हो है। स्थानीय तहलाई गैर दलीय बनाउने भनेर जो भनियो नि, त्यो भनेको दलीय व्यवस्था कमजोर बनाउने कुरा हो। त्यसैले एउटा कुरा लोकतन्त्रमा जुन व्यवस्थालाई हामीले लोकतान्त्रिक व्यवस्था भनिरहेका छौँ र हामीले जुन संविधान बनाइरहेका छौँ, त्यो संविधानलाई यति धेरै ठुलो छेडखानी हुन्छ कि या दलीय व्यवस्था रहँदैन, सोझै निर्दलीय व्यवस्था भने भइहाल्यो नि। त्यहाँ भनिएको छैन राष्ट्र प्रमुख को हुन्छ भनेर। भोलि त कार्यकारी प्रमुख प्रधानमन्त्री हुने, डाइरेक्ट जनताबाट चुन्ने, राष्ट्र प्रमुख पनि अर्कै कोही लिएर राख्ने हो कि त्यो पनि थाहा छैन। यो कुरा हुँदै गर्दाखेरि स्थिति के हुन्छ भने सिँगै व्यवस्थामा त्यो प्रश्न खडा गर्छ र व्यवस्था त बिस्तारै निर्दलीयतातिर जाने स्थिति देखा पर्यो। जब निर्दलीय व्यवस्था तपाईँ अभ्यास गर्नुहुन्छ त्यो मुलुकमा लोकतन्त्र छ भनेर भन्नुहुन्छ कसरी? त्यसैले मेरो कुरा के हो भने सिँग
निर्दलीय त कसरी होला र? त्यो त तपाईँहरूको पार्टी पनि छ, प्रतिनिधि सभा सिँगै छ होइन?
अब यस्तो होइन, होइन, त्यो अहिले पो छ त। तपाईँ स्थानीय तहलाई गैरदलीय बनाइदिने, त्यहाँ दलको उपस्थिति हुँदैन, प्रदेशको संरचना सभा नै नराख्ने, प्रत्यक्ष डाइरेक्ट मुख्यमन्त्री ल्याउने, भोलि त्यो मुख्यमन्त्री पनि दलीय हुँदैन, निर्दलीय गरौँ भन्ने होला। सङ्घमा प्रत्यक्ष कार्यकारी प्रमुख बनाउने भनेपछि त्यो पनि स्वतन्त्र व्यक्ति पनि चुनाव लड्न पाउने भन्ने होला। त्यसो हुँदाखेरि त यो दलीय व्यवस्थामा त जबरजस्त नभनिकन दलीय व्यवस्था कोल्याप्स हुँदैन भने। त्यसैले मेरो कुरा के हो भने जहाँ आजको लोकतन्त्रभित्र जहाँ सत्तापक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, दलहरू प्रतिस्पर्धा गर्छन्, दलहरू प्रतिस्पर्धा गरेर चुनावमा सहभागी बन्छन्, जुन व्यवस्था छ त्यो व्यवस्थालाई कमजोर बनाउने तरिकाले जसरी प्रस्तुत प्रस्तावहरू आए र त्यसले बिस्तारै सङ्घीयता कमजोर बनाउने, सङ्घीयताको निम्ति यति धेरै ठुलो लडाइँ भएको छ, जबकि वास्तवमा पहिचानको आधारमा र सामर्थ्यको आधारमा सङ्घीयताको कुराकानी यति ठुलो बहस भयो, सङ्घीयताको नामाकरण विषयमा पनि यति धेरै ठुलो बहस भयो। त्यहाँ जनताका भावनाहरू छन् नि, इतिहासका कैयौँ विरासतहरू छन्। सामन्ती सत्ताले विगतका दिनमा जुन उत्पीडन जनताको क्षेत्रका हिसाबले, जातिका हिसाबले, पहिचानका हिसाबले भयो, त्यसको आधारमा आज सङ्घीयतामा मान्छेले पहिचान र सामर्थ्य खोजेको हो नि। यो कुरामा तपाईँ एकैचोटि तपाईँले आज यति बुझ्नुपर्छ कि संविधान घोषणा भएपछिका दिनमा मधेसमा केही आन्दोलनहरू तपाईँले देख्नुभयो, त्योभन्दा पहिला अन्तरिम संविधानलाई तपाईँ डिजाइन गर्दै गर्दा मधेसमा जुन खालको मुभमेन्ट भयो, त्यसपछि सङ्घीयताको फर्मेसन तयार भएको हो नि त मुलुकमा। यो कुरा पनि तपाईँ हामी सबैलाई थाहै छ। त्यसैले यो सबै कुरालाई नजरअन्दाज गरेर मुलुकलाई बहुआयामिक द्वन्द्वतिर धकेल्नु हुँदैन। किनभने हामीले एउटा कुरा गर्छौँ भन्दै गर्दा मुलुक अर्को ठुलो दुर्घटनातिर जाने वातावरण त हामीले बनाउनु हुँदैन। त्यसैले यो कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले अगाडि बढेको छ, मतादेश ठुलो छ, तर उसले लिएका स्टेपहरू भनेका अलिक बढी कमजोर जस्ता, अलि बढी अपरिपक्व जस्ता देखिए आजभन्दा। त्यसैले यो कुरामा सरकारले सोच्नुपर्छ। उहाँहरूको जुन अपरिपक्वता देखिएको छ, पुराना दलहरू सबै खराब पनि छैनन्, पुराना दलका पुराना नेताहरू सबै खराब पनि छैनन्। उहाँहरूले अलिकति इन्टरेक्सन सघन गर्ने, लोकतन्त्रलाई कसरी सुदृढ गर्ने हो त साँच्चै कमजोरीहरूलाई हटाउनु पनि पर्नेछ। तर सिँगै अब लोकतान्त्रिक प्रक्रियामा अगाडि बढेको मुलुकलाई दुर्घटनाबाट बचाउनु पनि छ। यो दुइटै कुरालाई सही ढङ्गले र सन्तुलित ढङ्गले अगाडि बढाउन कसरी हो भन्ने कुरा उहाँहरूले संवाद सबैतिर गरेर अगाडि बढ्न जरुरी छ। यदि त्यसो गर्नु भएन भने उहाँहरूले लिएका पछिल्ला स्टेपहरूले तपाईँ राष्ट्रियताको मामलामा, लोकतन्त्रको मामलामा र जनजीविकाका मामलामा जुन स्थितिहरू देखिएका छन्, यसले मुलुकलाई सही ढङ्गले ड्राइभ गर्दैन।
यो संविधान संशोधनको विषयमा जुन संयोजक बनाइयो, त्यो संयोजकले काम जसरी गर्न खोज्यो, यसमा पनि चित्त बुझाइरहेन होइन? त्यो व्यक्ति पात्रलाई तपाईँहरू हेरिनु भएको छ कि त्यसमा बसेका व्यक्तिहरूलाई तपाईँले हेरिनु भएको छ, के लाग्छ?
होइन, हाम्रो नै मुख्य कुरा त गर्न खोजेको टास्क नै हो। टास्क पहिला हो, त्यसपछि पात्र पनि हो। हामीले यति धेरै ठुलो काम गर्दैछौँ भने लिडरसिप गर्ने साथीहरू पनि कम्तीमा त्यही ढङ्गले अलिकति परिपक्व, अलिकति कानुनको अलि नलेज भएका मान्छेहरू, अलि राजनीतिक ढङ्गले डिल गर्न सक्ने साथीहरूलाई नै अगाडि सार्दा राम्रो हुने हो। तर त्यो उहाँहरूको कुरा हो, त्यो हाम्रो कुरो होइन। त्यसले गर्दा हामीले फलानु पात्रलाई अगाडि सार्नुभएको हुनाले हामी प्रतिनिधि पठाएनौँ भनेर हामीले कहिल्यै भनेनौँ। हाम्रो पार्टीको तर्फबाट प्रतिनिधि पठाइयो, त्यो पनि पूर्व कानुन मन्त्री, सिनियर नेता, कानुनकै विद्यार्थी देव गुरुङ भनेको त पार्टीको महासचिव भइसकेको, उहाँ जानुभयो र उहाँ धेरै मिटिङमा सहभागी बन्नुभयो। अस्ति भर्खर मात्र पार्टीले अब नपठाउने भनेर निर्णय किन गर्यो भने सरकारले पछिल्लो चरणमा गरिरहेका गतिविधिहरू जो देखिए, एकपछि अर्को संविधान मिच्दै जाने, कानुन मिच्दै जाने, लोकतन्त्र मिच्दै जाने, जनताहरूका सामान्य नागरिक अधिकारमाथि हस्तक्षेप गर्दै जाने, अनि त्यसपछि हामी चाहिँ त्यहाँ बसेर गर्ने छलफलको के अर्थ रहन्छ भनेर हाम्रो तर्फबाट अहिले प्रतिनिधि फिर्ता गरेको अवस्था छ। त्यसैले यसले पनि के देखाउँछ भने हामीले सहयोग गर्न खोजेको हौँ सरकारलाई, तर सरकार सही ढङ्गले अगाडि नबढ्न खोजेपछि हामी पछि हटेका हौँ भन्न सकिने स्थिति छ।
भनेको यो विषय अब के रह्यो त? यो स्थगितकै रूपमा रह्यो अब।
होइन, हामीले प्रतिनिधि फिर्ता गरेका छौँ। अब बाँकी सरकारले के गर्छ, सरकारले फेरि संवाद गर्न जरुरी ठान्छ कि ठान्दैन, उहाँहरूले संवाद गर्न चाहनुहुन्छ, अहिलेसम्मका गतिविधिहरूको समीक्षा गरेर अगाडि जाउँ भन्न तयार हुनुहुन्छ भने त हामी प्रतिपक्षमा छौँ, हामी सहयोग गर्न तयारै छौँ, सरकारले राम्रो काम गर्छ भने भनिरहेकै छौँ। उहाँहरूले फेरि समीक्षा गरेर छलफल गर्न तयार हुनुभयो भने हामी तयारै छौँ।
यो जनमत, पछिल्लो जनमत चाहिँ जसरी रासोपाले पायो र रासोपाको जुन एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति भनेको यो सङ्घीयता, यो प्रदेश जुन उसले अपनाउन चाहिरहेको थिएन त्यसकै मत हो, यो जनताकै मत हो भन्ने हिसाबमा बुझ्न सकिन्छ कि सकिँदैन?
त्यो मात्र होइन, यदा कदा त्यसका असन्तुष्टिहरू पनि छन्, किनभने प्रदेशमा जुन खालको स्थिति देखिया छ आज पछिल्लो चरणमा अहिले फेरि सुरु भएको छ, यो एकदम घिनलाग्दो छ।
हो,
म त यो विषयमा हाम्रो पार्टी सहभागी नबनोस् भन्ने चाहन्छु।
तर दाउ हेरिरहेछ, निर्णायक शक्ति नै तपाईँहरू हो।
यदि होइन त्यो संसदमा सरकार बनाउन पर्ने नत्र संसद विघटन गर्ने बाध्यात्मक स्थिति सिर्जना हुँदा के गर्ने त्यो अर्कै कुरा हो। किनभने अब 5 वर्षको लागि निर्वाचित भएको हो, पटक पटक जनता के अरे यो राष्ट्रले पनि मध्यावधि चुनावको भारी बोक्न गाह्रो छ। त्यो स्थितिमा एक वर्षपछि स्थानीय तह र प्रदेशको एकैचोटि चुनाव गर्ने वातावरण भएको हुनाले सकेसम्म एकैचोटि चुनाव गरौँ, पटक पटक खर्च, अस्ति भर्खर अरबौँको खर्च गरेर एउटा चुनाव गरेर हामी आएका छौँ। त्यसको हिसाबले हामीले सरकार बन्नै नसक्ने स्थिति र संसद विघटन हुने स्थिति बन्यो भने के गर्ने सल्लाह गरौँला, नत्र भने उहाँहरूभित्र हिजो मिलेर आखिर हामीलाई सङ्घबाट लखेटेर सडकमा पुर्याएको हो, उहाँहरू मिलेर के के नगर्छौँ भन्दा भन्दै देशमा आगो लाउनु भयो। प्रदेशहरूमा अहिले उहाँहरूले नै सरकारको नेतृत्व गरिराख्नु भएको छ। गरौँ न अझै पनि साथीहरूले अर्को चुनावसम्म उहाँहरूले नेतृत्व गरौँ न, हामी बाहिरै बसौँ, प्रतिपक्षमै बसौँ भन्नेमै हामी छौँ। किनभने हामी माथि पनि प्रतिपक्षी छौँ, तल पनि प्रतिपक्षी भएर बसौँ। कम्तीमा यो एक वर्षमा हामी जनताको बिचमा जनताकै कुरा लिएर जाउँ, भन्नेमै हो हाम्रो पार्टी। सकेसम्म मेरो कुरा अहिले पनि प्रदेश सभामा भएका मेरा सबै साथीहरूलाई म के भन्न चाहन्छु भने अहिले सरकारमा जाने गल्ती नगर्नुहोस् कतै पनि भन्ने मेरो कुरा छ। अहिले बिचमा गएर देखिने गरी केही काम गर्न सकिने कुरा पनि छैन, त्यो सम्भव छैन। एक थान केही थान मन्त्री उस्तै पऱ्यो, एक दुई थान मुख्यमन्त्री थपिने कुरा मात्रै हो, त्यसको केही पनि अर्थ छैन। किनभने हामीले पटक पटक प्रधानमन्त्री पनि भएकै हो, मुख्यमन्त्री पनि भएकै हो, होइन? विगतमा त्यति हुँदाहुँदै पनि यत्रो दुर्घटना भयो मुलुकमा भने अहिले एक थान मुख्यमन्त्री थप्नुको कोही अर्थ छैन। त्यसले बरु अब संसदमा सङ्ख्यै पुगेन र सरकार बनेन भने समर्थन गरिदिएर कसैलाई सरकार बनाउने बाध्यता आइलाग्यो भने के गर्ने भन्ने कुरा छलफल गर्नुहोला, नत्र भने यो दुईटा पार्टीको आन्तरिक झगडा हो, मिलाउँछन् फेरि सरकार बनाउँछन्, बनाउन दिनुहोस्, त्यतै शुभकामना दिनुहोस् भन्ने छ मेरो मत त।
भनेको तपाईँको यो सुझाव हो, तपाईँको यो सुझाव राम्रो छ, तर नेतृत्वले के गर्छ भन्ने कुरा हो।
त्यसैले मैले भन्न खोजेको मैले सार्वजनिक रूपमै भनिसकेँ। अब मुख्य गरी प्रदेशमै नेतृत्व गरिरहेका साथीहरूको अलि अधिकार बढी होला यो विषयमा, सार्वजनिक रूपमै मेरो सुझाव हो यो। मैले यो सुझाव उहाँहरूलाई भने अहिले हतारो कोही पनि साथीहरू मन्त्री बन्न मुख्यमन्त्री बन्न नगर्नुहोस्, भोलि फेरि पनि मौका आउँछ, समय आउँछ। यदि तपाईँ हामी सही ठाउँमा उभियौँ, सरकारले गरेका गलत कुराहरूलाई खबरदारी गऱ्यौँ, जनता आज सङ्कटमा छन् उनलाई साथ दियौँ भने हामीलाई फेरि रिभाइभ हुने चान्स छ, सम्भावना छ। त्यसैले भोलि फेरि हुनुहोला, एकल हुनुहोला, राम्रो गर्नुहोला। जनताको बिचमा हामी डेलिभरी गर्न आएका हौँ, हजारौँको मान्छेहरूको शहादतको चाङमा उभिएर हामी यहाँ आएका हौँ। यो कुरालाई सम्झेर काम गरौँ भन्ने कुरा मेरो कुरा हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने विगतमा अभ्यास भएका प्रदेशका पनि कतिपय गलत कुराहरूले गर्दाखेरि जनतामा फ्रस्ट्रेसन भयो, विगतमा सरकारमा बसेर गरेका भ्रष्टाचारका ठुल्ठुला काण्डको कारणले जनतामा फ्रस्ट्रेसन भयो। यही विषयलाई लिएर यिनी पुराना पार्टी सबै गलत हुन् भन्ने एउटा अल्गोरिदम जुन खालको मिडियामा हामीले देख्यौँ, एउटा जुन खालको स्थिति निर्माण गरियो, यो त्यसले गर्दा जुन भाष्य बनाइयो त्यो कारणले पनि उहाँहरूलाई फाइदा भयो र वास्तवमा यसको कुल योगमा जनताको यो एउटा फ्रस्ट्रेसन थियो, असन्तुष्टि थियो, त्यो एक ठाउँमा गएर व्यक्त भएको हो। त्यसले एउटा विकल्प खोजेको हो, त्यो विकल्प भनेको घन्टी रासपा भनेर आएको हो अहिलेको जनमत।
यो गन्जागोलको अवस्थाले गर्दाखेरि जुन रासोपाले उठाएको जुन मुद्दा छ नि, त्यो मुद्दालाई अझ बल पुग्न खोज्छ कि होइन?
हजुर,
त्यो उनीहरूले उठाएको मुद्दा हो। यो आन्तरिक रूपमा प्रदेशको मामलामा त प्रमुख राजनीतिक दलहरू मिले भने त त्यो जीवित रहन्छ भन्ने लाग्छ।
मेरो कुरा के हो भने कुनै पनि एउटा अतिका विरुद्ध अर्को अतिमा पुग्नु हुँदैन, त्यसले पनि क्षति नै पुर्याउँछ मुलुकलाई। त्यसले गर्दा अहिले एउटा अति भयो, लोकतन्त्रको अभ्यासमा कमजोरी देखा परे, अब यसको मतलब लोकतन्त्रै समाप्त गरिदिउँ भन्ने दिशामा हामी जानु हुँदैन, दलीय व्यवस्थालाई नै कमजोर बनाइदिउँ भन्ने ठाउँमा जानु हुँदैन। यो भित्रका कमजोरी हटाउँ। अब प्रत्यक्ष मुख्यमन्त्री, प्रत्यक्ष कार्यकारी प्रमुख सङ्घमा त्यो गरेर समस्याको हल हुन्छ भने त्यो पनि गरौँ। तर अब जनताले कहिल्यै पनि बहुमत एउटा दललाई दिन्नन् भन्ने कुरा चाहिँ खण्डित भइसकेको छ। फेरि किन खण्डित भएको छ भने 74 सालमा तत्कालीन वाम गठबन्धनलाई पनि बहुमत दिएकै हो, यतापट्टि आएर अहिले 83मा 82मा आएर पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट आज 2/3 नजिकको बहुमत पनि दिएकै छ। जनताले मत नदिएको भन्ने कुरा होइन, जनताले केही समय हेर्दो रहेछ क्या, बरु केही समय कम्तीमा 10 वर्ष त हेऱ्यो नि त, 10 वर्ष हेर्दो रहेछ, नगरेपछि विकल्पमा अर्कोलाई दिँदो रहेछ नि त, त्यो कुरा त देखियो नि। त्यसले गर्दा मेरो कुरा के हो भने
यो पनि यो व्यवस्थालाई भत्काउन दिएको होइन जनमत, यो व्यवस्थालाई सुधार गर्न दिएको हो।
बनाउन दिएको हो, सुधार गर्न दिएको हो नि, तिमीहरू जाऊ र सुधार गर भनेर दिएको हो। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग जुन खालको जनमत छ, भोलि अर्को चुनाव आउँदैछ, त्यही प्रदेश सभामा फेरि अर्को चुनाव हुन्छ, स्थानीय तहमा अर्को चुनाव हुन्छ, आफ्ना एजेन्डा लिएर गयो भए त त्यहाँ जाँदा अहिले राम्रो सरकारले गर्यो भने यही सरकारमा भएका मान्छेलाई राम्रो गरिदिन पनि सक्छ जनताले, अथवा सरकारले त्यो चुनावसम्म जाँदा गल्ती गर्यो भने होइन रहेछ क्या यो भन्ने ठाउँमा पनि पुग्न सक्छ जनता। त्यसैले मेरो कुरा के हो भने सुधार गरौँ केही कुरा, प्रदेश सभाको सङ्ख्या घटाइदिउँ, ल ओके, सङ्घको अहिलेको जुन प्रतिनिधि सभाको सङ्ख्या छ त्यसलाई घटाउँ, it's okay, त्यो पनि ठिक छ। राष्ट्रिय सभाको अध्यक्षता कसले गर्ने, उपराष्ट्रपतिले गर्ने कि भन्ने छलफल पनि भइरहेको छ, उपराष्ट्रपतिको भूमिका के भन्ने पनि छ, त्यो पनि अभ्यास छ अन्तर्राष्ट्रिय रूपमा, त्यसमा पनि छलफल गरौँ, सहमति बन्न सक्छ कतै न कतै, it's okay, त्यसमा पनि ठिकै छ। कार्यकारी प्रत्यक्ष गरौँ या संसदीय नै गरौँ, त्यसमा पनि छलफल गरौँ, ठुलो कुरो भएन, किनभने मत जहाँ बढी हुन्छ भोलि त्यही निर्णय गरौँला, त्यो ठुलो कुरो भएन। तर प्रदेश सभा घटाउने कुरामा सङ्घको पनि जुन प्रतिनिधित्व प्रणाली छ त्यसलाई अलिकति घटाउने कुरामा समानुपातिक समावेशी प्रतिनिधित्व कमजोर बनाउनु त हुँदैन, तर सङ्ख्या नम्बर अफ पार्लियामेन्ट्रीहरूको सङ्ख्या घटाउने कुरा हो भने त्यसको लागि पनि ठिक छ, त्यो गर्न सकिन्छ। र प्रदेशको मन्त्रीमण्डल संविधानले नै हामीले 4 देखि 5, 5 देखि 7 भन्दा एकजना पनि बढी हुँदैन है नम्बर भनेर भन्दाखेरि त्यो लेख्ने संविधानमै लेखिदिउँ ल व्यवस्था, त्योभन्दा बढी नहुने, त्यो पनि गरौँ, ठिक छ। किनभने अहिले 18 का 18 मान्छे होइन के अरे मान्छेलाई मन्त्री बनाए पनि हामीले देख्यौँ होइन, यति धेरै भद्दा अभ्यास हामीले यो बिचमा जो गरेका छौँ यसलाई करेक्सन गरौँ संविधानमा, त्यसको निम्ति it's okay.
देख्यौँ।
तर स्थानीय तहका प्रमुखहरूलाई लिएर प्रदेश सभाको सदस्य भन्ने हुँदैन। त्यो त विश्वविद्यालयको सिनेटमा सदस्य राखे जस्तो कुरा भयो क्या। वर्षमा एकचोटि सिनेटको मिटिङ बस्छ, त्यहाँ एउटा कार्यक्रम पास गरिदिन्छ, त्यसपछि वर्षभरि जे गरे पनि भयो भने जस्तो स्थिति। स्थानीय तहका मान्छेहरू प्रमुखहरू जान्छन् र एउटा प्रदेशको बजेट पास गरिदिन्छन्, त्यसपछि काम सिद्धियो भनेको त प्रदेशै रहँदैन।
यो शासकीय स्वरूपमा प्रदेशको सम्बन्धमा, सङ्घीयताको सम्बन्धमा चाहिँ यदि यो सरकारले जनताको मत छुट्टै तरिकाले लिएको खण्डमा त्यसलाई स्वीकार्न सकिने ठाउँ रहन्छ कि रहँदैन? किन त्यो बाटोबाट पनि जान सकिन्छ कि अथवा राजनीतिक दलहरूबाटै यो विषयलाई चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने तपाईँको बुझाइ हो?
संविधान संशोधनका अहिलेका हाम्रा संवैधानिक दायरा हामीले नाग्नु हुँदैन।
ए
संविधानको संवैधानिक दायरा भनेको 2/3ले संविधान संशोधन गर्ने हो, त्यो पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैतिरको 2/3 चाहिन्छ प्रष्ट रूपमा। कि त हामीले यो संविधान फाल्न पर्यो, यो संविधान फाल्ने गरी अर्को विद्रोह चाहियो भन्न पर्यो, होइन?
ए
होइन भने यो संविधानलाई यति ठुलो जेन्जी विद्रोहपछि पनि हामी यही संविधानभित्र बसेर अभ्यास गरिरहेका छौँ, यही संविधानभित्रको चुनाव गऱ्यौँ, यही संविधानभित्र बसेर गरेको चुनावले राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो जनमत आएको छ। यसमा हामी धेरै उत्ताउलो हुनु हुँदैन, मात्तिनु हुँदैन, संविधानले गरेको व्यवस्था अनुसार अगाडि बढौँ। र अहिले संविधान संशोधन सम्बन्धी बहसपत्र तयार गरिएको छ, छलफल गर्दै जाउँ। यही अन्तर्गत भोलि स्थानीय तह र प्रदेशको चुनाव पनि हुन्छ। अहिले तुरुन्तै संविधान संशोधन गर्न सम्भव छैन। 2 वर्ष 3 वर्ष 4 वर्षपछि फेरि राष्ट्रिय सभा र प्रतिनिधि सभाको सङ्ख्या र संरचना कस्तो बन्दै जान्छ त्यो आधारमा, अथवा राष्ट्रिय सभा अहिले पनि त कन्भिन्स हुन सक्छ नि, अहिले पनि राष्ट्रिय सभा कन्भिन्स हुन सक्छ, प्रतिनिधि सभा पनि कन्भिन्स हुन सक्छ, 2/3 होइन सर्वसम्मत संविधान संशोधन पनि त हुन सक्छ नि। उहाँहरू बहसपत्र तयार गर्न जसरी प्रतिनिधि पठाउनु भएको थियो, छलफल भएको थियो, त्यसले एउटा कोर्स लिइसकेको थियो क्या। त्यसैले मेरो कुरा के हो भने उहाँहरू अहिले आइसोलेसनमा बसेर, उहाँहरूको सङ्ख्याले अहिले पुग्दैन संविधान संशोधन गर्न, आइसोलेसनमा बसेर हुँदैन। त्यसैले उहाँहरूले प्रतिनिधि सभाबाट त अहिले ल अर्को एउटा सानो कुनै दललाई ल्याएर पनि संविधान संशोधन गर्नु होला, तर राष्ट्रिय सभाबाट त सक्नुहुन्न नि। त्यो कारणले मेरो कुरा के हो भने सबै दलहरूसँग समझदारी गरेर अहिले मिल्ने तहमा र सहमति हुन सक्ने तहमा अहिले नै सहमति गरौँ। हामी पनि त रिजिड छैनौँ नि, हामी रिजिड, मैले भने नि त कैयौँ ठाउँमा हामी सुधार गर्न तयारै थियौँ हिजो नै।
हो,
हामी आफै सरकारमा नेतृत्व गर्दाखेरि, कमिटी पर्सनल नेतृत्व गर्दा नै हामीले यो विषयमा छलफल गर्न सुरु गरेका थियौँ नि त। संविधान संशोधनबारे कमिटी बनाएर छलफल सुरु गरौँ भनेर त मुख्य सचिवलाई फाइलै उठाउन पठाउनु भएको थियो नि त क्याबिनेटको लागि भनेर। त्यसैले मेरो कुरा के हो भने हामी पनि तयार छौँ त्यसको निम्ति, आउनुहोस् राम्रोसँग सकारात्मक उद्देश्यले मुलुकका निम्ति भनेर काम गर्ने हो भने हामी जहिले पनि तयार छौँ।
तपाईँहरूको अडचन बाधा केही पनि छैन
हुँदैन मुलुकको निम्ति, देश बनाउनका निम्ति भनेर हजारौँ साथीहरूले शहादत प्राप्त गरेर आएको पार्टी हो हाम्रो। यति धेरै ठुलो राष्ट्रिय दायित्व छ आजका दिनमा पनि।
भनेको अहिलेको सन्दर्भमा चाहिँ शासकीय स्वरूपमा फेरबदल चाहिँ आवश्यकै छ।
हामीले त प्रष्ट संविधान बनाउँदाखेरि फरक मत दर्ज गरेको हौँ, प्रत्यक्ष कार्यकारी चाहिन्छ है र सम्पूर्ण समानुपातिक संसद यो चुनावबाट निर्वाचित भएर संसद बनाउने र त्यसलाई नै मन्त्री बनाउने कुराले झन् ठुलो समस्या सिर्जना भयो। भ्रष्टाचार झन् यसैबाट मौलाइरहेको छ। चुनावमा गएर लाखौँ करोडौँ खर्च गर्छ, त्यसपछि गएर अनि संसद मन्त्री भइसकेपछि त्यसबाट त्यसको क्षतिपूर्ति खोज्न हिँड्छ। त्यसले गर्दा यो खालको जुन संरचना छ यसलाई बदलिदिउँ। संसदले कानुन मात्रै बनाउँछ, त्यो पूर्ण समानुपातिकबाट आउँछ, त्यसले कोही पैसा खर्च गरेर आउँदैन। त्यसपछि प्रत्यक्ष कार्यकारी प्रमुख पार्टीले चुनाव लड्छ, आफ्नो पार्टीको प्रतिनिधिलाई उसले अथवा स्वतन्त्र पनि चुनाव लड्न सक्छ र कार्यकारी प्रमुखले विज्ञहरूको मन्त्रीमण्डल बनाउँछ। त्यसो हो भनेपछि करप्सन रोक्ने एउटा उपाय पनि हो यो। यसले एउटा सिस्टम नयाँ बनाउँछ भनेर हामीले उहिले भने हो त, संविधान बनाउँदाखेरि नै दर्ज गरेको मत हो नि।
राजसभाले तपाईँको अर्को मुद्दा केही सम्बोधन गर्न खोज्या हो?
होइन, हाम्रो मुद्दा भन्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो बिचमा केही विषयमा समानता छन् अहिले पनि, तर यो यति समानता छन् र यति डिफर छन् भन्ने कुरा त टेबलमा बसेर मजाले छलफल गर्न पर्यो। त्यसको निम्ति उहाँहरू तयार हुनु पर्यो। उहाँहरूलाई अहिले हामी जति छौँ यतिले सबै संसार नै अब तल माथि पारिहाल्छौँ भन्ने लाग्छ। अब त्यो भ्रमबाट साथीहरू अलिकति मुक्त भएर छलफल गर्न तयार भयो भने त हामी तयारै छौँ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद धेरै धेरै नयन सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता प्रतिनिधि सभा सदस्य रमेश कुमार मल्ल। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।